नेपालमा आमूल परिवर्तनका लागि जनयुद्धको ऐतिहासिक पहल भएको आज 30 वर्ष पूरा भएर 31 वर्षमा प्रवेश गरेको छ। यस ऐतिहासिक दिनमा सबभन्दा पहिला त म युगान्तकारी परिवर्तनको निम्ति आफ्नो प्राणको आहुति दिने जनयुद्धका ती महान शहीदहरू प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै बेपत्ता योद्धा र घाइते अपाङ्गहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। यो वर्षको जनयुद्ध दिवस हामीले नेपाली क्रान्तिको केन्द्रीय किल्लाको रूपमा, आधारशिलाका रूपमा यहाँका हजारौं शहीदहरूले रगत बगाएको भूमि रुकुम पूर्वबाट मैले यो सम्बोधन गर्दैछु। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। मेरो लागि रुकुम पूर्वमा आएर जनयुद्ध दिवस मनाउँदै गर्दा हिजोका ती सबै स्मरणहरू ताजा भएर आएका छन्। हामी हिजो यिनै डाँडा पाखा पखेराहरूमा धेरै किसिमका चुनौतीको सामना गर्दै जनयुद्धलाई निरन्तर अगाडि बढाउने काम गर्यौं। यहीँका जनतासँग बसेर उनीहरूकै दुःख सुखसँग चाहिँ समेटिएर हामी अगाडि बढ्ने संकल्प गर्यौं। यहीँका जनता, आदिवासी, जनजाति, दलित, महिला, सबै उत्पीडित वर्ग समुदायको उत्प्रेरणाबाट हामीले ऊर्जा प्राप्त गरिराख्यौं। आज 30 वर्ष पुगेर 31 वर्षमा आउँदा फेरि एकचोटि यहीँका जनतासँग, यहीँका आदिवासीहरूसँग, दलितहरूसँग, महिलाहरूसँग, किनकि यति धेरै वीरताका कीर्तिमान छिपेका छन्। अहिले हामी जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, मानिसहरूले सायद गहिरो गरी जनयुद्धले कायम गरेको ऐतिहासिक कीर्तिमानलाई आत्मसात गर्न सकेका छैनन्। यहाँका गरिब, महिला, दलित, आदिवासी, जनजाति सबैले रगत नबगाएको भए, धेरै किसिमका चुनौतीको सामना गरेर त्यस्ता कीर्तिमान कायम नगरेको भए आज हामी गणतन्त्रमा हुने थिएनौँ। हामी समावेशी र समानुपातिको जो मान्यता स्थापित गरेका छौँ, त्यो युगान्तकारी मान्यता स्थापित हुने थिएन। त्यसकारण आज यो ठाउँमा आउँदा म अलि बढी भावुक, अलि बढी संवेदनशील, गर्व बोध यी सबै एकैसाथ भएको महसुस गरेको छु। र यहाँ आएर हामीले एउटा नयाँ संकल्प गर्नु छ। यसपटकको जनयुद्ध दिवस हामी त्यस्तो बेलामा मनाउँदैछौँ जति बेला राष्ट्र निकै अप्ठ्यारो र असहज परिस्थितिबाट गुज्रिएको छ। खास गरी जेनजी आन्दोलन र त्यसपछिको विध्वंस हामीले जे देख्यौँ, राष्ट्र निकै अप्ठ्यारोमा, असाधारण परिस्थितिमा छ। हामीले 84मा गर्ने भनिएको चुनाव हामीले